म दुईटा तिनवटा मात्रै कुरा राख्न चाहन्छु। एउटा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नेपाली कांग्रेस जित्दा पनि हार्दा पनि जहिले पनि लोकतान्त्रिक मूल्य मान्यता र प्रजातान्त्रिक पद्धतिको चाहिँ एउटा वाहक हो। योभन्दा अगाडि 5 वर्ष अगाडिको निर्वाचन हामीले चाहिँ देखेका छौँ। हामी चाहिँ सर्वथा पराजित हुने निर्वाचन पनि तिनै तहको निर्वाचन काङ्ग्रेसको सहजीकरण र काङ्ग्रेसको नेतृत्वमा चाहिँ सम्भव भएको थियो। त्यो मात्रै होइन, लोकतन्त्रका नायक, लोकतान्त्रिक गणतन्त्रका नायक गिरिजाप्रसाद कोइरालाले 2064 सालको संविधान सभाको पहिलो निर्वाचन हामी हार्दैछौँ भन्ने कुरा बुझ्दै गर्दा पनि काङ्ग्रेसका मान्छे, काङ्ग्रेसका कार्यकर्ता, काङ्ग्रेसका नेताहरू गाउँ गाउँमा गएर प्रचार गर्न सक्ने अवस्था नहुँदा पनि हत्केलामा हरेक काङ्ग्रेसीको ज्यान राखेर पनि लोकतान्त्रिक मूल्य मान्यता र लोकतान्त्रिक पद्धतिलाई जगेर्ना गर्नका निमित्त जुन त्याग तपस्या हाम्रो पार्टीले, पार्टीका नेताहरूले हिजोको दिनमा गर्नुभएको छ, त्यो चिजलाई निरन्तरता दिँदै हामीले यो पद्धतिका प्रति चाहिँ नि हिजोको जुन इमान्दारिता र निष्ठा थियो, त्यो निष्ठा र इमान्दारितालाई सदैव कायम राख्नुपर्छ भन्ने हाम्रो भनाइ हो। किन पनि म यो जोड्न चाहन्छु भने आदरणीय नेतागणहरू अन्यथा नलिनु होला, म पनि कुनै न कुनै रूपमा चरम गुटबन्दीको शिकार भएको मान्छे हुँ। मैले पनि गरेँ होला गुटबन्दी, मैले गरेको छैन म भन्दिनँ, तर हामीले गरिरहेको गुटबन्दी हामीले विद्यालयमा, कक्षा कोठामा, विश्वविद्यालयमा, कलेजमा र वडा तहमा काङ्ग्रेसको पुर्यायौँ भने त्यसको परिणाम अहिले ठाउँ ठाउँमा काङ्ग्रेसहरू झिनो मतले काङ्ग्रेसका नेताहरू हारेका छन्। स्वयं हाम्रो महालक्ष्मी उपाध्याय डिनाजी चाहिँ नि हाम्रो आदरणीय दिदी चाहिँ पराजयको शिकार हुनुभयो। धेरै ठाउँमा अन्तर्घातको शिकार काङ्ग्रेस भएको छ। एकातिर घन्टीको लहर बढिरहेछ, लौरोको लहर बढिरहेछ। हामीले यो नयाँ जेनेरेसनलाई इङ्गेज गर्न सकेका छैनौँ, कुनै विचार दिन सकेका छैनौँ, कुनै दर्शन र नीति दिन सकेका छैनौँ। नेवी सङ्घको महाधिवेशन समयमा भएको छैन, एकातिर सोही चुनाव समयमा भएको छैन, उनीहरूसँग हामी नेवी सङ्घका भाइ बहिनीहरूसँग निरन्तर संवादमा छैनौँ आदि इत्यादि कारणले गर्दाखेरि चाहिँ नि विभिन्न किसिमका वैचारिक कुराहरू, एउटा लहरका कुराहरू चाहिँ राजनीतिमा चाहिँ स्थापित हुने खतरा एकातिर छ भने अर्कोतिर हामी बिचको चरम गुटबन्दीले गर्दा जो मान्छे राजनीतिको मूलधारमा आउनै पर्ने मान्छेहरू व्यक्तित्वहरू नआएको कारणले पनि कम्तीमा हामीले नेवी सङ्घसम्म, नेवी सङ्घको तल्लो तहसम्म गुटबन्दीलाई छिर्न दिएनौँ, तरुण दलमा तरुण दलको तल्लो तहसम्म गुटबन्दीलाई छिर्न दिएनौँ। पार्टीको पनि वडा स्तरको इकाइलाई कम्तीमा हामीले छोडिदियौँ भने स्वाभाविक मान्छेहरू जो छन् पार्टीमा क्रियाशील तिनीहरू आउनुपर्छ भनेर तिनीहरूका निमित्त एउटा सहज वातावरण बनाइदियौँ भने भोलिको दिनमा पार्टी बलियो हुन्छ। पार्टी भनेको परिवार, तपस्या गरेका मान्छे पनि, धेरै लगानी यो पार्टीमा भएका मान्छे पनि, रगत पसिना बगाएका मान्छे पनि कैयौँले कति पाउनु भएको छैन केही पनि। मैले पनि मभन्दा कम लगानी, कम योगदान भएका साथीहरू पनि पार्टीको मभन्दा धेरै माथिल्लो तहमा स्थापित हुनुहुन्छ। तर मलाई थाहा छ पार्टी भनेको परिवार हो। परिवारमा कहिलेकाहीँ एउटा भाइ एउटा बहिनी भोकै बसेर पनि परिवारको अर्को मान्छेलाई खुवाउन सक्नुपर्छ। त्यो नै परिवारको मूल मतलब हो। र हामीलाई लाग्छ मैले टिकट पाइनँ, म भइनँ, यो सबै भाँडमा जाओस्, हारोस्, सिद्धियोस्, खतम होस् भन्ने हामीलाई एकछिन आक्रोश लाग्छ। तर जसै पुस 9 को घटना भयो त्यसपछि हरेक काङ्ग्रेसीको अनुहार यत्रो भयो, कोही काङ्ग्रेसी उज्यालो भएन। पुस 9 भन्दा अगाडिको स्थितिमा काङ्ग्रेसको स्थिति के थियो र पुस 9 पछाडि के भयो भन्ने यावत कुराहरू तपाईँ हामी सबैले बुझेका छौँ। त्यसो हुँदा म पार्टीका नेताहरूलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु कि नेपाल विद्यार्थी सङ्घमा रहेको जुन जोस, जाँगर, ऊर्जा, उत्साह छ, हामीलाई नेवी सङ्घको माया छ। किनभने हामीले जब पहिलो पाइला टेक्यौँ राजनीतिको, हामी नेवी सङ्घकै कार्यकर्ता भएर टेक्यौँ। हामी गौरवान्वित पनि छौँ। नेवी सङ्घको संस्थापक अध्यक्ष चाहिँ नि अहिले पार्टीको सभापति हुनुहुन्छ। नेवी सङ्घको संस्थापक त विपिन दाई, विपिन दाई पछिको अध्यक्ष चाहिँ शेरबहादुर दाई चाहिँ नि पार्टीको चाहिँ सभापति हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ। त्यस्तै नेवी सङ्घका संस्थापकहरूमध्येको एकजना आदरणीय व्यक्तित्व, आदरणीय नेता, म उहाँकै प्रदेशमा छु। आजसम्म त उहाँ हिजोसम्म काङ्ग्रेसको नेता हुनुहुन्थ्यो, वरिष्ठ नेता हुनुहुन्थ्यो, हामी सबैका पिता तुल्य नेता, आदरणीय नेता हुनुहुन्थ्यो, निष्ठा र इमान्दारिताको प्रतीक हुनुहुन्थ्यो। तर आज हामी हरेक काङ्ग्रेसीको शिर उँचो भएको छ, गर्वले छाती फुलेको छ। त्यसमाथि पनि गण्डकीवासीको, यो प्रदेशका वासीको शिर अझै उँचो भएको छ र तपाईँहरू गण्डकी काङ्ग्रेसका हरेक काङ्ग्रेस परिवारभित्रका हरेक काङ्ग्रेसीहरू बधाईका पात्र हुनुहुन्छ, शुभकामना र धन्यवादका पात्र हुनुहुन्छ। आदरणीय नेता रामचन्द्र पौडेलको आज महामहिम राष्ट्रपतिको रूपमा शपथ ग्रहण गरेर शीतल निवासमा उहाँले प्रवेश गरिसक्नु भएको छ। लोकतान्त्रिक मूल्य मान्यता र पद्धतिको रक्षाका लागि निष्ठा र इमान्दारिताको राजनीति जगेर्नाका निम्ति सरल, इमान्दार र सहज व्यक्तित्व आदरणीय रामचन्द्र पौडेल दाई महामहिम राष्ट्रपतिज्यूलाई यो उहाँकै भूमिमा, उहाँको कार्यक्षेत्रमा गण्डकी प्रदेशमा आएर बधाई दिन पाउँदा म आफूलाई गौरवान्वित महसुस गरेकी छु। पार्टीभित्र भएका झिना मसिना कुराहरूलाई, झिना मसिना मतभेदहरूलाई चुनावको मुखसम्म पुर्याउन नदिन, पुग्न नदिन, पार्टीलाई बलियो बनाउन कास्की काङ्ग्रेसले प्राप्त गरेको नयाँ नेतृत्वले अझै जिम्मेवार भएर भूमिका खेलोस् भन्ने पनि शुभकामना दिन चाहन्छु र विद्यार्थी साथीहरूलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँहरू भाग्यमानी हुनुहुन्छ। हिजो हामी नेविसङ्घमा राजनीति गर्दै गर्दा काङ्ग्रेसको केन्द्रीय सदस्य हामीले मुस्किलले भेट्न पाउँथ्यौँ। हिजो हामी नेविसङ्घमा सङ्घर्ष गर्दै गर्दाखेरि काङ्ग्रेसका नेताहरूले हाम्रो कुरा बिरलै सुन्ने मौका मिल्थ्यो। आज पार्टीले सहमहामन्त्री जस्तो जिम्मेवार मान्छे जो आफै नेविसङ्घको चाहिँ नेता रहिसक्नु भएको छ, पद्मकन्या क्याम्पसको सोभियो सभापति रहिसक्नु भएको छ, आदरणीय नेतालाई चाहिँ प्रतिनिधिको रूपमा तपाईँहरू समक्ष पठाएको छ। हिजो अस्तिको दिन हामी गोर्खाका साथीहरूलाई भेटघाट गऱ्यौँ। हिजो लमजुङको दुईटा ठाउँमा, बेसी सहरमा र सुन्दर बजारमा क्याम्पसका विद्यार्थी साथीहरू जो सोभियो चुनावमा सहभागी हुन गइरहनु भएको छ, उहाँहरूलाई भेट्न उहाँहरूकै दैलोसम्म, उहाँहरूकै क्याम्पससम्म पुगेर हामी भेटघाट गऱ्यौँ। आदरणीय दिदीले भेटघाट गर्नुभयो, उहाँहरूका कुरा सुन्नुभयो र आज त्यसपछि हामी लमजुङपछि तनहुँको पार्टी कार्यालयमा एउटा अन्तर्संवाद गऱ्यौँ र अहिले हामी कास्कीमा उपस्थित भएका छौँ। तपाईँहरू सबै आफूलाई गौरवान्वित पनि सम्झिनुहोला, जिम्मेवार ढङ्गले काम गर्नु होला। तपाईँहरूलाई जे परे पनि, जस्तो सुकै अप्ठ्यारो असहजता परे पनि म पनि नेविसङ्घको प्रडक्ट हुँ। नेविसङ्घ भएकोमा सदैव गर्व गर्छु र तपाईँहरूको हर सुख दुःखमा आदरणीय सहमहामन्त्रीज्यूसँगै, सिङ्गो काङ्ग्रेससँगै म आफू पनि रहने बाचा गर्दछु। मेरो छोटो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
मैले धेरै पटक दोहोऱ्याएँ, यो अन्तर्क्रिया हो। अन्तर्क्रियामा हामीले माननीय सांसद।